हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा छ मेरो प्यारो साथीहरू तपाईँहरू सबैजना एकदमै स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै ठिकठाकै छु। र आजको मेरो भिडियो पनि एकदमै फरक किसिमको विषयवस्तुमा हुनेवालामा छ र जहाँसम्म मलाई थाहा छ कि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो कि आजको भिडियो केसँग रिलेटेड हो भनेर। सो मैले धेरै भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन र जहाँसम्म मलाई थाहा छ तपाईँहरूले सायद यो भिडियो काहीँ न काहीँ कतै न कतै थोरै या धेरै सबै भिडियो हेरिसक्नु भइसक्यो होला भन्ने। तर पनि अब हेर्नु भए नि नहेर्नु भए पनि होइन, मसँग बसेर पुनः फेरि पनि हेर्नुहुन्छ होला भन्ने पुरा विश्वास गरेको छु। र भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब सबै जे जे गर्न मिल्छ गरिदिनु होला। अनि जो जति साथीहरूले चाहिँ हुन्छ नि ओरिजिनल भिडियो हेर्नु भएको छैन र हेर्न इच्छा छ भने चाहिँ साथीहरू डिस्क्रिप्सनमा हुन्छ, गएर हेर्न सक्नुहुन्छ भन्दै अब हामी एकैचोटि भिडियोतर्फ अघि बढौँ है त साथीहरू।
हृदेन्द्र शाह, जसको नाममै हृदय छ। नारायण गोपालले आफ्नो प्रसिद्ध गीत एउटा मान्छेको भन्नेमा जब हृदय शब्दको उच्चारण गर्छन्,
हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो।
यस्तो लाग्छ त्यस पछाडि मात्र त्यो शब्दले न्याय पाउँछ, किनभने हृदय शब्दको अर्थ दिने अरू कुनै इक्विभ्यालेन्स शब्द नै छैन। हृदय शब्दले स्पिरिचुअल हार्टलाई जनाउँछ, जसलाई महसुस मात्र गर्न सकिन्छ, अर्थ्याउन भने सकिन्न। तर उनको नामभन्दा पनि व्यक्तित्वको अर्थ अहिले धेरैले खोजिरहेका छन्। धेरैले उनको व्यक्तित्वको अनेकौं अर्थ लगाइरहेका छन्। भर्खरै मात्र हृदेन्द्र शाहको जुम्लाको ब्लगले देशको राजनीतिमा तरङ्ग सिर्जना गरेको छ। हृदेन्द्र शाह कस्ता व्यक्ति हुन् त? हृदेन्द्रको अहिलेको बढ्दो सक्रियता केवल एउटा स्टन्ट हो या कुनै स्ट्राटेजी?
आज हामी यहाँ भिडियोमा हेर्नेछौँ साथीहरू होइन, एकदमै उहाँको कन्टेन्टहरू चाहिँ एकदमै जबरजस्त लाग्छ होइन, एक से बढकर एक छ, अरूहरू पनि हेर्न सक्नुहुन्छ यदि तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ होइन। अब झन् साथीहरू त्यति नै भन्न आएको थिएँ, अगाडि मैले भन्न बिर्सेछु होइन। सो बेला बेला यो गज्ने दिमाग चालु गरेर आउँछु म होइन भन्नलाई।
विगतमा विरलै पब्लिक एपियरेन्स गर्ने हृदेन्द्र अहिले एक्कासी किन जताततै देखिरहेका छन् त? के ज्ञानेन्द्र शाहले हृदेन्द्रलाई राजनीतिमा लन्च गरेका हुन् त? आउनुहोस् यस्ता प्रश्नहरूको बारेमा गम्भीर रूपमा विश्लेषण गरौँ आजको इनडेप्थ स्टोरीमा। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला रिसेन्टली मात्र क्लास 12 को रिजल्ट आएको छ। अब 12 सकेर के गर्ने होला, यहीँ बस्ने कि बाहिर जाने भन्ने दोधारमा हुनुहुन्छ भने एमआइटी यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। एमआइटीले इन्टरनेसनल अमेरिकन युनिभर्सिटी
एड रहेछ, अलिकति स्किप गरेर।
यानि कि अब तपाईँले बागबजार स्थित एमआइटी कलेजबाटै अमेरिकन डिग्री लिन सक्नुहुन्छ। यसरी एमआइटीले अहिले भइरहेको ब्रेन ड्रेनको समस्यालाई पनि केही हदसम्म कन्ट्रोल गर्न खोजेको छ। एमआइटीमा बीबीए र बीआईटीको फल इन्टेकको लागि भर्ना खुलिसकेको छ। सो डिस्क्रिप्सनमा भएको गुगल फर्ममा आफ्नो डिटेल्सहरू भरिराख्नुहोला, सो that एमआइटीको team can reach out to you. Okay,
ल साथीहरू, बाहिर जाने जतिले गर्न सक्नुहुन्छ।
उनको विषयमा बोल्नु अघि अहिलेको समयको बारेमा बुझ्नु अत्यन्तै जरुरी छ। नेपालको राजनीतिमा अहिलेको समय भनेको पावर लन्चिङको समय हो। अलि सजिलो गरी बुझ्ने गरी भन्नुपर्दाखेरि राजनीतिमा नयाँ खेलाडीहरूको आगमन हुने समय हो। अबको 1.5 वर्ष पछाडि स्थानीय चुनाव हुँदैछ र त्यस्तै गरी अबको 2 वर्ष पछाडि प्रतिनिधि सभाको चुनाव हुँदैछ। नेपालका मेजर पोलिटिकल पार्टीहरूको महाधिवेशन अबको 1 वर्षभित्रमा सम्पन्न भइसक्छ, जसले पार्टीलाई लिड गर्ने चेयरपर्सनको छनौट गर्छ। अहिलेको पार्लियामेन्टको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व खोजिरहेको छ। कङ्ग्रेसबाट गगन थापा, शेखर कोइराला लगायतले सभापति बन्ने आकांक्षा बोकिरहेका छन् भने नेकपा एमालेमा पनि केपी ओलीलाई काउन्टर दिन विद्या भण्डारी, ईश्वर पोखरेल लगायतले भूमिका खेलिरहेका छन्। माओवादी केन्द्रमा पनि जनार्दन शर्मा सक्रिय देखिन्छन्। लामो समयदेखि हिरासतमै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति पनि पब्लिकको क्रेज अत्यन्तै बढेको देखिन्छ। त्यस्तै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू बालेन, हर्क साम्पाङ लगायतले पनि पार्टी खोलेर राजनीतिक मैदानमा आउन सक्ने आकलन धेरैले गर्न थालेका छन्। यी सबै के देखिन्छ भने नेपालको अबको राजनीतिक मैदानमा धेरै नयाँ खेलाडीहरू आउँदैछन्, पुरानाहरू पनि अझै पावरफुल भएर नयाँ स्ट्राटेजीका साथ आउने तयारीमा छन्।
आउनै पर्ने हुन्छ, होइन त?
तसर्थ यो समय एकदमै महत्त्वपूर्ण समय हो। हृदेन्द्र शाहले अहिलेसम्म पनि आफ्नै मुखबाट कुनै पनि पोलिटिकल कमेन्ट वा कसैलाई टार्गेट गरेका छैनन्। जुम्लामा उनले बनाएको ब्लग र उनको रिसेन्ट एक्टिभिटिजहरूलाई पनि क्याजुअल्ली हेर्न सकिन्थ्यो, इग्नोर पनि गर्न सकिन्थ्यो, तर किनभने यो विषयले अत्यन्तै राजनीतिक महत्त्व बोकेको छ, उनको एक्टिभिटिजलाई सम्पूर्ण रूपमा एभोइड भने गर्न सकिँदैन। गत प्रजातन्त्र दिवसमा ज्ञानेन्द्र शाहले दिएको सन्देश र त्यस पछाडि चैत्रमा राजतन्त्र पक्षधरहरूले तिनकुनेमा गरेको प्रदर्शनले राजसंस्था हरेक मानिसको चर्चाको विषयको केन्द्रमा परेको छ।
यस,
त्यस्तै हृदयेन्द्र शाह जुम्ला जानुभन्दा अगाडि पारस शाह नाम गरेको फेसबुकबाट एउटा स्ट्याटस आएको थियो, जहाँ ज्ञानेन्द्र शाहको फोटोसहित हामीले दरबार छोड्दा पनि कसैलाई हानि पुर्याएनौँ, भोलि हामीलाई जनताले खोजेको खण्डमा पनि त्यसै गरी आउन चाहन्छौँ, कुनै नेपालीलाई सानो घाउ पनि नलागोस्, चाहे ऊ जोसुकै होस् भनेर
बिल्कुल। आहा, मैले चसक्क खाएँ त्यहाँनिर स्ट्याटसले। म त यो पुरानो चाहिँ होला सोचिरहेको थिएँ कि मैले कहाँ कतानिर चाहिँ देखाएको जस्तो लागिरहेको थियो यो होइन, तर म चाहिँ अलिक पुरानो खालको हुन्छ नि, अलिकति धेरै अगाडिको होला सोचेको थिएँ, तर रिसेन्टलीको रहेछ है यो, बल्ल थाहा पाएँ।
स्ट्याटस आएको थियो। अब यो फेसबुक अकाउन्ट पारसले नै चलाउँछन् कि चलाउँदैनन् त्यो त भन्न सकिँदैन, तर यो रोयल फ्यामिलीसँग सम्बन्धित अकाउन्ट चाहिँ हो र यस्ता स्टेटमेन्टहरू उनीहरू मार्फतबाटै आइरहेछ भनेर चाहिँ पक्कै पनि भन्न सकिन्छ। यी सबै घटनाहरूले फेरि के पनि पुष्टि गर्छ भने अहिले एक्कासी हृदयेन्द्रको यो सक्रियतालाई एभोइड भने गर्न सकिँदैन। अब सुरुमा बुझौँ यो स्टन्ट हो वा कुनै गहिरो स्ट्राटेजी हो त। जुम्लाको भ्लगमा हृदयेन्द्र शाहले आफूलाई एकदमै हम्बल वेमा प्रेजेन्ट गरेको देख्न सकिन्छ, जसले धेरै पब्लिक एटेन्सन ग्राब गर्छ। भ्लगमा उनी त्यहाँका स्थानीयहरूसँग लजालु तरिकाले वार्तालाप गर्छन्, एनिमीको कुरा गर्छन्, त्यहाँको रहनसहन बुझ्न कोसिस गर्छन्, त्यहीँ बनेका खानेकुरा खान्छन् र आफूलाई अरू जस्तै युवा जसरी प्रेजेन्ट गर्छन्। वार्तालापकै क्रममा त्यहाँको स्थानीयले गाएको गीतलाई रिभर्भ गरेर आफ्नो भ्लगको इन्ट्रोमै हाल्छन्,
जे जे मैले त्यो हुन्छ नि उहाँको भ्लग हेरेर जे जस्तो फिल भयो त्यो ठ्याक्कै त्यही कुराहरू आइरहेको छ कि कस्तो खुसी लाग्यो। एटलिस्ट हुन्छ नि मैले मात्रै त्यसरी सोच्ने हेरेको होइन रहेछु भन्ने टाइपको फिल भइरहेछ मलाई चाहिँ होइन, खुसी लाग्यो।
जसले उनमा कला, साहित्य र सङ्गीतप्रतिको रुचि रहेको प्रश्न पार्छ। अब त्यो भ्लगलाई उनले आफै एडिट गरेर हाले भन्न त खोजेको होइन, तर त्यो जसरी प्रेजेन्ट भएको छ त्यसरी नै उनको व्यक्तित्व देखाउन खोजिएको छ। उनी साहित्य र सङ्गीतप्रति पनि रुचि राख्छन् भन्ने कुरा त्यो भ्लगबाट देखाउन भने खोजिएको छ। उनले त्यही भ्लगबाट आफ्नो रुट्स नेपाल नै रहेको र अरूको जस्तै मन भएको रूपमा आफूलाई चित्रण गर्छन्, जसले धेरै नेपालीको मन जित्छ। अनि त्यही भ्लगमा उनले अब हामीले आँट गर्नु पर्यो नि त भन्ने खाले पनि शब्दहरूको प्रयोग गर्छन्,
काम गऱ्यो भने सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला।
यस
ए हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि
यस,
हजुर, हजुर।
हुन्छ होला है।
जसलाई अगेन धेरै राजनीतिज्ञहरूले पोलिटिकल स्टेटमेन्टको रूपमा पनि लिइरहेका छन्। अब हृदयेन्द्र शाह नेपालको राजपरिवारबाट बिलङ गर्छन्। राजसंस्थामा राजाको जेठो छोरो नै राजा हुने प्रचलन छ। नेपालमा यदि अहिले पनि राजतन्त्र हुन्थ्यो भने हृदयेन्द्र शाह नवयुवराज कलिन्थे, जो भविष्यमा राजा हुने लाइनमा पर्थे। हरेक राजपरिवारको आआफ्नो राजपरम्परा हुन्छ। राजपरिवारको हरेक सदस्यहरूको स्पेसिफिक नर्म्स र भ्यालुजहरू हुन्छन्। अझ राजा हुने युवराज र नवयुवराजहरूको त विशेष रिचुअल्सहरू हुन्छन्, उनीहरूलाई विशेष स्कुलिङ नै दिएको हुन्छ। फ्युचर किङले आफ्नो किङसिपको लागि क्वालिफाइड र प्रिपेयर्ड हुन वाइज, स्ट्रङ, लोयल र हम्बल क्यारेक्टर डेभलपमेन्टको लागि अनेकौं एक्टिभिटिजहरू गर्छन्, जुन राजपरिवारको रिचुअल्सभित्र पर्छ। हृदयेन्द्रको अहिलेको सक्रियता स्टन्ट हो या कुनै स्ट्राटेजी, त्यसमा त सबैको आफ्नो ओपिनियन हुनसक्छ, आफ्नो भोट हुनसक्छ, तर एउटा कुरा चाहिँ के क्लियर हुन्छ भने उनको एक्टिभिटिजले राजपरिवारको ऐना देखाएको छ, जुन ऐनामा राज परम्पराको विगतको चित्रहरू कोरिएका छन्। राजा महेन्द्रले पनि आफ्नो छोराहरू वीरेन्द्र र ज्ञानेन्द्रलाई देशको विभिन्न ठाउँहरूमा पठाउने गर्थे।
होइन, राजाहरूको भिडियोहरू, त्यो पुरानो पुरानो भिडियोहरू तपाईँहरूले देख्नुभयो कतै भयो भने चाहिँ हुन्छ नि एकदमै भावुक भएर आउनुहुन्छ कि हुँदैन प्लिज भन्नु ल। मलाई चाहिँ जतिपल्ट पनि मैले होइन उहाँहरूको भिडियो देख्छु हेर्छु नि आँखै रसाएर आउँछ क्या मलाई त। I don't know किन हो, मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई नि हुन्छ, प्लिज भन्नु ल कमेन्टमा अल्छी नगरिकन।
त्यही कुरा दिपेन्द्रको हकमा पनि लागू भएको थियो। उनीहरूले आफ्नो देश भ्रमण गरेर नै शिक्षा आर्जन गर्ने गर्थे। आफ्नो देशको कुना कुना पुग्नुले शिक्षा कम्प्लिट भएको देखाउँथ्यो र यसले राजा हुनमा प्रिपेयर गराउँथ्यो। यस्ता भ्रमणहरूको उद्देश्य एजुकेसनल र इमोसनल दुवै हुन्थ्यो र अल्टिमेट गोल भने आफ्नो प्रजाहरूसँग डिप कनेक्सन पार्नु नै हुने गर्थ्यो। तसर्थ हृदयेन्द्र शाहको जुम्ला भ्रमण राज परम्पराको प्रदर्शन जसरी मात्रै बुझ्दा पनि हुन्छ। तर उनीहरूको सक्रियता त्यहीँ रोकिँदैन। हृदयेन्द्र शाह जुम्लाबाट फर्किए लगतै हिमानी ट्रस्टले युवाहरूलाई टार्गेट गरेर एउटा विशेष कार्यक्रमको आयोजना गर्छ, जसको स्लोगन हुन्छ "Brain drain to brain gain"। त्यस कार्यक्रममा ज्ञानेन्द्र शाहको पनि उपस्थिति भएको थियो। उनले हृदयेन्द्र सँगसँगै नेपालका युथसँग इन्टरेक्सन गरेको देखिन्थ्यो। त्यस दिनको घटनाले भने अत्यन्तै स्ट्राटेजिक महत्त्व बोकेको देखिन्छ। अहिले नेपालको प्रमुख समस्या भनेकै युवाहरूको ब्रेन ड्रेन हो, युवाहरू विदेश पलायन हुनु हो। ज्ञानेन्द्रले युवाहरूलाई टार्गेट गरेर आफू युवाहरूको पक्षमा रहेको देखाउनलाई हृदयेन्द्रलाई एउटा सफ्ट पावर जसरी लन्च गरेका पनि हुन सक्छन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हृदयेन्द्र शाहको चर्चा भएको यो पहिलो पटक भने होइन। 2062-63 सालको जनआन्दोलन पछाडि राजतन्त्र फाल्नु अगाडि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ज्ञानेन्द्र शाहमाझ एउटा प्रस्ताव राखेका थिए। हृदयेन्द्र शाहलाई बेबी किङको रूपमा अगाडि बढाउँदा त्यति बेला हृदयेन्द्र शाह केवल 4 वर्षका थिए। त्यस प्रस्तावले त्यति बेला अत्यन्तै महत्त्व बोकेको थियो, किनभने प्रस्ताव गर्ने गिरिजाप्रसाद कोइरालाले त्यति बेला 7 दलको नेतृत्व गरेका थिए, जसमा एमाले पनि थियो। नेपालमा कर्म भन्दा पनि भाग्यमा विश्वास गर्नेहरूको जमात ठुलो छ। भाग्यको कुरा गर्दा ज्ञानेन्द्र शाहलाई अत्यन्तै भाग्यमानी व्यक्तिको रूपमा हेर्ने गरिन्छ। उनको इतिहास हेर्ने हो भने उनी राजा हुन जन्म नलिए पनि दुई पटक राजा भए। आफ्नो बुबा महेन्द्र भन्दा पनि अगाडि उनको भाग्य र त्यस बेलाको परिस्थितिले उनलाई कलिलै उमेरमा राजा बनायो। भाग्यको कुरामा हृदयेन्द्र शाह पनि ज्ञानेन्द्र शाहको नजिक नजिक पुगेका थिए। जब गिरिजाप्रसाद कोइरालाले हृदयेन्द्रलाई बेबी किङको रूपमा अगाडि बढाउन प्रस्ताव राखेका थिए, यदि त्यसबेला ज्ञानेन्द्रले त्यस प्रस्तावलाई मान्थे र त्यस्तो हुन्थ्यो भने उनी पनि ज्ञानेन्द्र झैँ आफ्नो बुबाभन्दा अगाडि राजा बन्ने दोस्रो भाग्यमानी व्यक्ति हुन्थे। यसरी आफूले केही गतिविधि नगर्दै पनि हृदयेन्द्रको चर्चा भइरहन्छ। केही महिना अगाडि पनि नायिका सुरक्षा पन्तले आफ्नो मुभीको प्रमोसन गर्दा एउटा अन्तर्वार्ता अथवा टक सोमा हृदयेन्द्र शाहलाई कलाकारिता क्षेत्रमा आउनलाई प्रोत्साहन गरेकी थिइन्, जुन कुराले गर्दा नायिका पन्तको व्यापक आलोचना पनि भएको थियो। नेपालका यङ जेनेरेसन्सहरूले हृदयेन्द्र शाहको फेभरमा टिप्पणी गर्दै पन्तको विरोध गरेका थिए, जसको कारण नायिका पन्तको मुभी पनि सोचे जसरी चल्न सकेन। त्यस प्रसङ्गले त्यति बेला यतिसम्म चर्चा कमायो कि प्रधानमन्त्री ओली समेतले त्यस विषयमा बोलेका थिए।
म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ।
हृदयेन्द्र शाहको एपिरेन्स बिना नै उनको सक्रियता
कस्तो केपी आयो, केपी बाको एउटा मात्र एकदमै मनपर्ने कुरा चाहिँ के हो भने उहाँको ठट्यौलोपन एकदमै मजाको लाग्छ कि यस्तो नपत्याउने पाराले हँसाउनु हुन्छ, मानौ कि नपत्याउने खोलाले बगाउँछ भने जस्तै पाराले के।
बिना नै पब्लिकको, त्यसमाथि पनि यङ जेनेरेसनको हृदयेन्द्रप्रतिको ठुलो क्रेज हुनु सामान्य विषय भने होइन। राजनीति कुन बेला कस्तो बाटोमा जान्छ भनेर सजिलै आकलन गर्न सकिँदैन। त्यसैले कुनै सक्रियता बिना नै पब्लिकको त्यति क्रेज भएका हृदयेन्द्र शाहलाई सक्रिय भूमिकामा ल्याउँदा आफूलाई अझ फाइदा हुने र राजतन्त्र समेत फर्किन सक्ने भनेर सायद ज्ञानेन्द्र शाहले सोचेका पनि हुन सक्छन् र त्यही सोचको आधारमा ज्ञानेन्द्र शाहले हृदयेन्द्र शाहलाई लन्च गरेका पनि हुन सक्छन्। तर यो एउटा अनुमान मात्र हो, आकलन मात्र हो। यथार्थ कुरा के हो भने हृदयेन्द्र शाह तपाईँ हामी जस्तै नेपाली हुन् र हरेक नागरिकलाई आफ्नो देशको माया हुन्छ। राजनीतिक चस्मा उतार्ने हो भने उनको क्रियाकलापले देशप्रतिको माया मात्र देखाएको छ। उनले आफ्नो देशको प्रचार दुनियाँको माझ गर्न खोजेको देखिन्छ, जुन हरेक देशभक्त नागरिकको धर्म हो। र अझ सुरक्षा पन्तले भने जस्तै उनले कला क्षेत्रकै अभ्यास गरेको जस्तै देखिन्छ। हृदयेन्द्र शाहको उमेर सानो छ। उनको क्यारेक्टरमाथि अहिलेसम्म कुनै किसिमको दाग लागेको छैन। उनी नयाँ युगका मान्छे हुन्। अहिलेसम्म उनले राजतन्त्रप्रतिको आफ्नो धारणा सार्वजनिक गरेका छैनन्, गणतन्त्रबारे पनि केही भनेका छैनन्। सायद उनलाई अनावश्यक विवादमा ल्याइएको पनि हुन सक्छ, तर यी सबै सायदका कुराहरू हुन्। उनले जबसम्म आफ्नो मुखबाट केही बोल्दैनन् तबसम्म यी सबै कुराहरू सायदमै सीमित हुन्छ। र सुरुमै हामीले भने हृदय शब्दले स्पिरिचुअल हार्टलाई जनाउँछ, जसलाई महसुस मात्र गर्न सकिन्छ, अर्थ्याउन या बुझ्न भने सकिँदैन।
त्यो पनि हो। हो, ठ्याक्कै यतिखेर क्या यो फोटो अनि त्यसपछि हुन्छ नि, अनि हाम्रो लेट किङ वीरेन्द्र सरकारको जस्तै के त्यो झलक यो फोटोमा, मतलब यतिखेरको यो पोजिसनमा सेम त्यस्तै फिल भएको थियो कि मलाई त्यतिखेर भ्लग हेर्दाखेरि पनि है। सकियो। सो सो साथीहरू, भिडियो सकियो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, तपाईँहरूको तर्क विचार यो भिडियोलाई लिएर केही छ भने प्लिज कमेन्टमा भन्नुहोला होइन। अनि मलाई चाहिँ हुन्छ नि त्यो भ्लग हेर्दाखेरि हुन्छ नि अब त्यो छुट्टै खालको रमाइलो हुन्छ नि, मनमा खुसी टाइपको भएको थियो। अब के हुन्छ भविष्यमा होइन, के हुन्छ कसो हुन्छ भन्ने कुरा अब पछि देखिन्छ। सो केही पनि नभनौँ अहिलेलाई। सो भिडियो हेर्दा अब कतिपय कुराहरू थाहा पनि पाइयो होइन। अनि केपी बाले हुन्छ नि अब सुझाव दिनुभएको रे, त्यो पनि मैले चाहिँ उहाँकै भिडियोबाट थाहा पाएँ होइन। अनि अब त्यही हो, अब थाहा नभएको कुराहरू थाहा हुन पायो यहाँबाट। सो त्यही हो, अब केही भन्नु छैन मेरो चाहिँ, तपाईँहरूको केही छ भने भन्नुहोला भन्दै अहिलेको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु अर्को भिडियो लिएर। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला, गर्मी छ त्यसैले प्रशस्त पानी पिउनुहोला भन्दै फेरि पनि अहिलेको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।